हेलो, गुड मर्निङ, नमस्कार। बिहानीको सूर्यको एकदमै न्यानो किरणसँगै हरियाली मौसममा म उपस्थित भइसकेको छु र यो उपस्थितिले केही न केही अनुभवहरू तथा केही नयाँ कुराहरू अथवा कुनै भावनाहरू बोल्ने प्रयास गरिरहेको छु। अनि आज पनि त्यही सन्दर्भमा मैले एउटा महत्त्वपूर्ण विषयवस्तु नै उठान गर्न खोजिरहेको छु। महत्त्वपूर्ण विषयवस्तु यस अर्थमा छ किनकि यो सम्पूर्ण मान्छेहरूको जीवनसँग सम्बन्धित छ। विषयवस्तु के भन्दा हाम्रो जीवनशैली छ नि, हाम्रो जीवनशैलीलाई विभिन्न प्रकारले हेर्ने हो भने एकदमै फरक फरक प्याटर्नमा डिभाइड गर्न सकिन्छ। तर नर्मल्ली आज सबैले बुझ्न सक्ने तरिकाले बाँड्ने हो भने एकदमै कि मात्र दुई तरिकाले मात्र अध्ययन गर्न पनि सकिन्छ जस्तो लाग्यो कि। दुई तरिकाले कसरी अध्ययन गर्ने भन्दाखेरि, कस्तो दुई तरिका भन्दाखेरि मान्छेहरूको सोच्ने तरिका हुन्छ नि, त्यही नै त्यसको जीवनशैली हो। सोच्ने तरिका चाहिँ लगभगै त्यस्तो अब सब्जेक्ट वाइज चाहिँ फरक फरक हुने कुरा भइहाल्यो, नत्र चाहिँ आज दुई तरिकाको हुन्छ जस्तो चाहिँ मलाई लाग्यो कि। कि त मान्छे एकदमै स्ट्रङ हुन खोज्छ, पावरफुल हुनुपर्छ। यो सङ्ख्या अहिले वर्ल्डमा हेर्ने भने एकदमै धेरै मात्रामा छ त्यो सङ्ख्या चाहिँ, होइन? कि त होइन भने मान्छे चाहिँ अर्को चाहिँ के हुन्छ भने यासासी भनेको चाहिँ सरल होइन, कि त मान्छे चाहिँ सिम्प्लिसिटीमा रहन खोज्छ कि त एकदमै सरल हुने हो। मैले के भने हाम्रो सोच्ने तरिका चाहिँ प्याटर्न वाइज, सब्जेक्ट वाइज होइन, स्टडी वाइज चाहिँ फरक फरक प्याटर्नमा फरक फरक तरिकाको हुन्छ। आज जीवनशैलीलाई लिएर मानवता हेर्ने हो भने दुई तरिकाको मात्रै हुन्छ कि। कि त मान्छेले आफूलाई एकदमै स्ट्रङ पावरफुल बनाउनलाई चाहिँ मेहनत गरिरहेको हुन्छ, त्यही अनुसारको कर्म गरिरहेको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने अर्को चाहिँ के पनि गरिरहेको हुन्छ भने मान्छे चाहिँ सिम्प्लिसिटी बन्नको लागि, सरलता हुनको लागि पनि काम गरिरहेको हुन्छ। दुई तरिकाको चाहिँ थट हुन्छ। अब यो दुई किसिमको थटमा चाहिँ जसले स्ट्रङ बन्न खोजिरहेको छ नि त्यसले गर्ने काम पनि, अनि चाहिँ जसले सिम्प्लिसिटीको लागि सरलताको लागि गरिरहेको छ नि त्यसले गर्ने काम पनि लगभग एउटै नै हुन्छ कि। काम गर्ने आज एपिरेन्सको रूपमा देखिने कुराहरू एउटै नै हुन्छ। जस्तो अहिलेको केसमा ठ्याक्कै यसलाई बुझाउनलाई चाहिँ कसरी सकिन्छ भने आज जापानलाई हेर्नु र अमेरिकामा हेर्नुमा विकासको हिसाबले त्यस्तो धेरै डिफ्रेन्ट पाउँदैन, होइन? अब नर्मल्ली त्यो स्ट्रक्चरको हिसाबले यहाँको यो बिल्डिङभन्दा त्यो बिल्डिङ फरक, यहाँको बाटोभन्दा त्यो बिल्डिङ बाटो फरक भन्न त सकियो, तर जे होस् एउटा लेभल कि एउटा विकासको मेन्टेनको डेभलपमेन्टको हिसाबले हेर्ने हो भने यिनीहरू तुलनायोग्य चाहिँ छन्। तर अब यहाँ चाहिँ के भन्न सकिन्छ भने अमेरिकाले कसरी आफ्नो लाइफस्टाइल अथवा चाहिँ जीवनयापन गरिरहेको छ अमेरिकनहरूले भन्दै गर्दाखेरि तिनीहरू चाहिँ आफ्नो शक्तिमा एकदम आधारित छन् कि उनीहरू अहिले पनि एकदम लिडरसिप चाहन्छन्। उनीहरूलाई चाहिँ जसरी भए पनि पावर चाहिने छ, शक्ति देखाउन छ, होइन? अनि अरूभन्दा चाहिँ बलियो नै हुनु छ। साँच्चै भने अब यो त्यो किसिमको थट अमेरिका मात्र नभएर एकदमै धेरै वर्ल्डमै एकदमै धेरै जनशक्तिमा चाहिँ त्यो हुन्छ। आज जापानमा आउने हो भने एकदमै फरक पाउन सकिन्छ कि। जस्तो यहाँ के छ भने जुनसुकै काम पनि सिम्प्लिसिटीको लागि, सरलताको लागि चाहिँ गरिन्छ। कोही पनि मान्छे एकदमै धेरै पढ्छ, ज्ञान सिक्छ अथवा स्किलफुल हुन्छ भने पनि त्यो मान्छे सबैभन्दा धेरै चाहिँ यहाँ चाहिँ यासासी शब्द प्रयोग गर्छ कि। यासासी भनेको सिम्प्लिसिटी, सबैभन्दा धेरै चाहिँ सरल भइदिन्छ कि। यहाँ चाहिँ त्यो उसलाई चाहिँ यति भुइँ मान्छे, हामीले नेपालमा भुइँ मान्छे भन्यो भने त्यसलाई न्याय हुन्छ होला, यति भुइँ मान्छे भइदिन्छ, त्योभन्दा तल जाने ठाउँ नै छैन कि, त्यति झुकिदिन्छन् कि यिनीहरू। हुन त एउटा ठक्करको हिसाबले एउटा इतिहासले पनि मान्छेलाई बनाउँछ, किनकि दोस्रो विश्वयुद्धमा लगभग आत्मसमर्पण नै गर्न पुग्या हो नि त जापान त, आत्मसमर्पण गर्न पुग्या होइन, आत्मसमर्पण गरे नै हो। गरिसकेपछि त अब एकदमै जिरो बेसमा चाहिँ गएका मान्छेहरू हुन् नि त। जिरो बेसमा गइसकेपछि अब त्योभन्दा तल जाने त यिनीहरूलाई ठाउँ भएन। त्यो इतिहास बुझेर अनि चाहिँ त्यो पुस्ताले अरू नयाँ पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै गर्दाखेरि जस्ताको तस्तै कि गुमाउने कुराहरू चाहिँ सबै गुमाइसकेपछि पनि बाँचिरहेका मान्छेहरूको जीवन छ नि त्यो साँच्चीकै एकदमै फरक टाइपकै हुन्छ। जो चाहिँ अहिले जापानिजहरूको हामीले चाहिँ त्यही भएर अहिले चाहिँ जापानिज कल्चर भन्छौँ होइन, अनि जापानी जीवनशैली भन्छौँ होइन, त्यो छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ एज अ अहिले चाहिँ अब वर्ल्डकै कुराहरू गर्ने हो भने चाहिँ तुलनात्मक रूपमा चाहिँ संसार चाहिँ एकदमै धेरै शक्ति, पावर।
अनि त्यही नै आणविक शक्ति भने पनि जुनसुकै तरिकाले त मनी भने पनि जे भने पनि आउने लास्टमा चाहिँ पावरमै हो। एउटा पावर बेसिस भएर काम गरिरहेको छ, उनीहरू पावर नै देखाउन खोजिरहेको छ कि अरू उनीहरूलाई मतलबै छैन, किनकि तिनीहरू जितिरहेका मान्छे हुन्। र यो जितिरहेका मान्छेहरूसँग जहिले पनि एउटा अहमता चाहिँ रहि नै रहन्छ, जतिसुकै जे भए तापनि होइन, लोयल देखिए तापनि तिनीहरूभित्र कता न कतै चाहिँ अलिअलि अहमता के त्यो चाहिँ देखिन्छ। त्यो अहमताले चाहिँ देखिनु मैले नराम्रो भन्न खोजेँ होइन, त्यो अहमताले त्यो मान्छेलाई केही रूपमा चाहिँ त्यस्तो धेरै जीवनमा अहो अब मैले पाउनुपर्ने के छ र होइन भने जस्तो चाहिँ हुन्न कि त्यसले अझै पनि खोजिरहेको हुन्छ, जीवनभर खोजिरहेको हुन्छ त्यो ब्यालेन्समा गएको मान्छेहरू। र अर्को सँगसँगै के भयो भने सिम्प्लिसिटी, सरल भएका मान्छेहरूलाई चाहिँ के हुन्छ भने केही पाउँदै गर्दै गर्दाखेरि पनि ठिकै छ है, फेरि अर्कोमा पाउने आश छैन, तर रेगुलर रूपमा चाहिँ गरिरहेका छन्। केही नपाउँदै गर्दाखेरि पनि नपाउने मान्छेलाई चाहिँ नपाउँदै गर्दाखेरि त फरक पर्ने कुरै भएन। यिनीहरूले चाहिँ जीवन चाहिँ एकदमै पूर्ण देखेँ कि मैले, कतै केही अप्ठ्यारा अथवा चाहिँ केही सङ्कुचन, केही पाउने आश होइन, केही गुमाउने डर भन्ने जस्तो चाहिँ नभएको कि। यसरी यो यिनीहरूले भन्छन्, मैले कुराकानी गर्दै गर्दाखेरि पनि मान्छे अहिले मात्र नभएर पहिलेदेखि अहिलेसम्म र भविष्यमा पनि जहिले पनि कि त पावरको लागि काम गर्छ कि त आफ्नो लागि काम गर्छ, सिम्प्लिसिटीको लागि काम गर्छ। जसले सिम्प्लिसिटीको लागि काम गर्छ त्यो मान्छेले चाहिँ आफ्नो लागि काम गरे हो। त्यो आफ्नो लागि काम गर्ने मान्छेले चाहिँ अरूमा पर्ने प्रभावहरू, कुनै पनि घटनाहरूप्रति चाहिँ त्यति धेरै वास्ता राख्ने गर्दैन अरे कि, बेवास्ता गर्छ अरे कि तिनी कुराहरूलाई चाहिँ। जस्तो मेरै अगाडि जस्तोसुकै घटनाहरू घटे तापनि म यदि सरल छु भने त्यो घटनाभन्दा चाहिँ मेरो सरलता होइन त्यसलाई नै मैले महत्त्वपूर्ण दिइरहेको हुन्छु। जोसँग चाहिँ पावरमा बेसिसमा काम गरिरहेको छ, जसले चाहिँ शक्ति केन्द्रित भएर गरिरहेको छ, त्यो घटनालाई चाहिँ फेरि आफूले डोमिनेट गर्न खोज्छ अरे कि। त्यस्तो भयो भने जहिले पनि पावरमा भएको मान्छे, शक्तिशाली हुँ भन्ने मान्छे चाहिँ जहिले पनि केही खोजीमा उसलाई चाहिँ केही नपुगेकै हुन्छ है, भित्री मनबाट चाहिँ केही नपुगेकै कारणले गर्दा जतिसुकै पाउँदै गर्दाखेरि पनि त्यसमा चाहिँ अभाव खड्किन्छ। जो चाहिँ सिम्प्लिसिटी हुन्छ, आज सबै गुमाइसकेको पहिला नै तिनीहरूलाई चाहिँ आभास छ भने तिनीहरूलाई चाहिँ जस्तो मैले यहाँ भन्दै गर्दाखेरि कुनै घटनालाई चाहिँ व्यवस्था भन्नुको मतलब तिनीहरूले चाहिँ जस्ताको तस्तै छोड्नु होइन, त्यो घटनामा तिनीहरू पनि आबद्ध हुन्छन् भएसम्म त्यो घटनाबाट चाहिँ राम्रै कुराहरू खोजिरहन्छन्। तर त्यति बेला चाहिँ तिनीहरूको भावना भन्न खोजिरहेको मैले है, मैले यहाँ यसभन्दा अगाडि पनि समेटिसकेँ नि त। जस्तै कुनै पनि घटनामा सिम्पल हुनु र पावरफुल हुनुमा उनीहरूले गर्ने गतिविधि भनेको चाहिँ लगभग एउटै एउटै किसिमको हुन्छ कि, त्यस्तो धेरै डिफ्रेन्ट चाहिँ हुन्न। तर त्यसले त्यो गर्ने किसिमको मान्छे छ नि, त्यो मान्छेलाई कस्तो किसिमको प्रभाव पारिरहेको छ त है, त्यो कुरा भन्न खोजिरहेको मैले। यसरी आज समग्रमा भन्ने हो भने अहिले त अहिलेको ठ्याक्कै संसारलाई हेर्ने हो भने त एकदमै पावरफुल अनि पावर देखाउने होइन, सकेसम्म आफू शक्तिशाली बन्ने कसरी हुन्छ, कुन माध्यम प्रयोग गरेर हुन्छ होइन, उस्तै परे कसैले कति ठाउँलाई चाहिँ विध्वंस गरेर हुन्छ, जुनसुकै भए तापनि पावर केन्द्रित छ अहिलेको संसार। र सबै संसार भन्ने बित्तिकै फेरि सबै आउँछ। संसारको केही अंश के पनि छ भने पावरभन्दा पनि अझै ठुलो कुरा केही छ है, त्यो भनेको चाहिँ सिम्प्लिसिटी हो भन्ने कुरा पनि मान्छेहरूले बुझेको छन्। अनि त्यो बुझेको देशहरू पनि छन् होला। म जापानमा भएको कारणले गर्दा जापानिजहरूले चाहिँ त्यो कुरा चाहिँ बुझेको छन् जस्तो चाहिँ लाग्छ। एज अ जापानिजहरूलाई सबैलाई हेर्ने हो भने यिनीहरूको बिहेभियरमा, यिनीहरूको काम गर्ने शैली, यिनीहरूको चाहिँ सोच्ने तरिका हेर्ने हो भने जे होस् पावरभन्दा पनि माथि चाहिँ केही कुरा छ है भनेर चाहिँ यिनीहरूले चाहिँ देखाउन खोजिरहेको छन्। जसरी कल्चरली रूपमा चाहिँ यिनीहरू एकदमै स्ट्रङ हुँदै आइरहेको छन्, अनि जसरी आफ्नो एकचोटि चाहिँ सबै गुमाइसकेपछि होइन, आफ्नो देशमा पूर्ण रूपमा ध्वस्त भइसकेपछि फेरि जस्ताको तस्तै वर्ल्डलाई देखाउन योग्य तरिकाले चाहिँ सहर विकास गरिसकेको छन् होइन। जसरी कृषिका कुराहरू लेखेका छन्, खानपिनका कुराहरू गरिरहेका छन् होइन, जीवनशैलीका कुराहरू देखाइरहेको छन्। यिनीहरूले चाहिँ खास बाँच्ने शैली यो हो है भन्ने तरिकाले चाहिँ एकदमै देखाउन खोजिरहेको छन्। तर यो कुराहरूलाई पनि जे होस् एउटा पावरले तिनीहरूले चाहिँ छोपेर चाहिँ राखिरहेको छ। यसरी सबै मान्छेहरू आफ्नो तरिकाले जीवनयापन गरि नै राख्छ होइन, अनि त्यो गर्छ नै जहिलेसम्म भए पनि। अब मानव इतिहास रहन्जेलसम्म यो इन्भाइरोमेन्ट यो किसिमको रहेसम्म होइन, आफ्नो तरिकाले जीवित प्राणीले आफ्नो जीवनयापन गर्छ। तर एज अ मान्छेको रूपमा चाहिँ मान्छेमा चाहिँ थट हुन्छ कि विचारहरू हुन्छन्। त्यो विचारलाई चाहिँ कसरी उसले चाहिँ ध्रुवीकरण गर्छ, कसरी चाहिँ आफूले चाहिँ विचारलाई चाहिँ चलाउँछ, त्यो भन्ने कुरा जहिले पनि महत्त्वपूर्ण नै हुन आउँछ। यसरी आफ्नो विचारलाई एज अ पावरको रूपमा मात्र नलगाएर मान्छे चाहिँ सिम्पल हुनुमा होइन, अनि अन्य जनावरहरूको भलो हुनुमा होइन, त्यो तरिकाले लाग्दै गर्दाखेरि पनि जीवनशैली राम्रो हुन्छ है भनेर जुन तरिकाको एउटा कल्चर डेभलप गर्दैछन् तिनीहरू वास्तवमै धेरै हदसम्म ठिक छन् जस्तो लाग्छ। अनि यहाँसम्म हेरिदिनु भयो, तपाईँहरू पनि एकदमै ठिक हुनुहुन्छ, नत्र यहाँसम्म हेरिदिनुहुन्थेन। अनि एकदमै खुसी लाग्यो। हामी यस्तै किसिमका अन्य अनुभवहरू अनि भइरहेका घटनाहरूको विषयमा बोलि नै राख्नेछौँ, तपाईँहरूले साथ दिनुहुनेछ भन्दै आजलाई यही गरौँ। Okay, thank you so much.